कसले के फुटायो? होइन, फुटाउनु भयो होइन कप? त्यहाँ गिलास छ त, त्यो गिलासमा खान सक्नुहुन्थेन? कप चाहिन्छ कति न?
स्टिलको गिलास त्यहाँ माथि रहेछ, झिक्न सकिनँ, यो झिकेको फुट्यो।
घरे के फुटाछ, घरे के फुटाछ? होइन, के गर्नुभएको आमा यो? जान्नु सान्नु छैन मेसिन चलाउनलाई, त्यसै मेसिन चलाउन खोजेर हुन्छ?
पानी आइराख, लाउने कपडा छैन, यहाँ मेसिन हालौँ भनेर।
अनि सोध्नु पर्छ नि त चलाउन नआएपछि त, जताततै बटार्दाखेरि त मेसिन बिग्रिँदैन? कहाँबाट ल्याउने बिग्रियो भनेदेखि भन्नु पर्यो नि त चलाइदिनु भनेर। होइन, के गर्नुभएको आमा? यसरी रिमोट थिच्दै थिच्दै गरेपछि त बिग्रिन्न भनेको।
माथि सुतेको गर्मी भयो, अनि यहाँ पङ्खा खोलेर सुतौँ भनेर हो।
पङ्खा खोल्न नआएपछि मलाई बरु पङ्खा खोल्दे भन्नु नि त नि। त्यसरी जे पनि चलाएपछि त बिग्रिँदैन भनेको। पहिला सुरु ऊ त्यहाँको स्विच खोल्नुपर्छ, अनि बल्ल खुल्छ पङ्खा।
आमा।
हजुर।
यहाँ लुगा पो धोइरहन रहेछ हातले, त्यो मेसिनमा हाले भए हुन्थ्यो नि त लुगा आमा।
मेसिन चलाउन जाने पो, मेसिन चलाउन जान्दिनँ।
ल आज आमालाई म के के जान्नुहुन्न यो घरमा म सबै सिकाउँछु, आउनु त। पहिला सुरुमा यसलाई खोल्नु, यहाँ लुगा हाल्नु, अनि त्यसपछि यो तानेर यहाँ सरफ हाल्ने, अनि यसलाई थिचिदिनु, यसलाई थिचेपछि यसलाई बटारेर यहाँ चौथो नम्बरतिर राखिदिनु, अनि त्यसपछि लास्टमा यसलाई यसरी थिचिदिनु, त्यसपछि हुन्छ। ल हेर्नु त, हजुरलाई अर्को कुरा पनि सिकाउनु पर्ने छ। के गर्नु भने नुहाउने बेलामा तातो पानी चाहियो भने यसलाई यता बटारिदिनु, यता माथि बटारिदिनु, चिसो चाहिन्छ भने यता बटारिदिनु, अनि त्यसपछि हेरी यो यसले माथिकोले नुहाउने हो भने यसलाई तल गरिदिनु, यसले पानी थाप्ने हो भने यसलाई यत्तिकै छोडिदिनु, त्यसपछि हुन्छ। ल हिँड्नु।
हाम्रो पालामा धारामा कुवामा नुहाइयो, हामीलाई त्यस्तो थाहा भएन।
अब पहिलाको जस्तो खोजेर पाइँदैन आमा अहिले, त्यही भएर हजुरलाई सिकाएको नि त मैले।
झन् 2-4 दिन यहाँबाट पठाउन भन्ठानेको त झन् सबै सिकाएर यहीँ राख्न खोजेको होला।
अनि आमा यसो टिभी हेर्न मन लाग्यो भने हेरी यो रातो छ नि, यसलाई यसरी त्यता टिभीपट्टि देखाएर यसरी थिचिदिनु, त्यसपछि टिभी आउँछ।
भो बाबु छोडिदेऊ, मलाई सिकाएर काम छैन, म कहिले कहिले आउने मान्छेलाई नसिकाए नि हुन्छ।
कस्तो कहिले कसो आउने भन्नुभएको आमा? अब सधैँ हजुरसँग बस्ने हो हामी त, हजुर सधैँ यहीँ बस्ने हो। दुःखका दिन गए, कति दुःख गर्नुभयो हेर्नु त, बाल्यकालदेखि अहिलेसम्म कति दुःख गर्नुभएको छ। अब यहीँ मजासँग बस्ने, आफूलाई लाउन मन लागेको, खान मन लागेको, हेर्न मन लागेको, डुल्न मन लागेको सबै गर्ने, यहीँ बस्ने हो आमा।
अब हामीले भनेर कहाँ हुन्छ र बुढो? बुढाबुढी मान्छेलाई आफू जस्तोमा बसेर हुर्केको त्यस्तै मनपर्छ नि त। अब यहाँको यस्तो सुख सुविधाहरू चलाउन आउँदैन, केही जान्नुहुन्न, त्यही भएर होला नि त।
होइन, बस्दै गएपछि सबै कुरा बानी पर्छ त। आमाको पालामा यस्तो थिएन होला, सिकाएपछि जानिहाल्नुहुन्छ नि, नजान्नुपर्ने त्यस्तो के नै छ र?
अनि के मैले पठाउनु खोजेको? त्यही भन्नु खोज्नु भएको तपाईँले?
तिमीले पठाउन खोजेको भनिनँ के मैले। आमा पुरानो जमानाको मान्छे हुनुहुन्छ, सबै कुरा थाहा नहुन सक्छ, राम्रोसँग सिकाउनु पर्यो नि त। यो नगर्नु, त्यो नगर्नु, यो भएन त्यो भएन भन्नुभन्दा त आमा यसरी गर्ने हो, आमा यसरी चलाउने हो भनेर हरेक कुरा सिकाउनु पर्यो नि त तिमीले।
भो बाबु नकराउ त्यसलाई, म भोलि गइहाल्छु।
कस्तो भोलि जान्छु भन्नुभएको हो आमा? अब कहीँ जाने होइन, यहीँ बस्ने हो। बाले भनेको कुरा याद आउँछ, कान्छो छोराको कमाइ खाएर मात्रै मर्छु भन्नुहुन्थ्यो, आफूले केही गर्न सकिनँ। अब अहिले त्यही कुराहरू झलझली मनमा आउँछ। अब हजुर मात्रै हुनुहुन्छ, कहीँ जाने होइन, हामी सँगै बस्ने हो। म खुसी बनाएर राख्छु, मैले सकेको सबै गर्छु आमा, कहीँ जाने होइन। बाको इच्छा पुरा गर्न सकिनँ, अब हजुरलाई सकेसम्म खुसी बनाएर राख्छु आमा, कहीँ जानु पर्दैन, यहीँ बस्ने हो।